लेटाङ कति? लेटाङ 5 हो है। गेट पुरै ताला लागिरहेछ। गाइस, फाइनल्ली हाम्रो नम्बर आइसक्यो। गाइस, फाइनल्ली हाम्रो राष्ट्रिय परिचय पत्र बनाउने काम चाहिँ सकिएको छ।
मेरो चाहिँ कस्तो?
लगायत एउटा बुद्ध एयरको प्लेन पनि।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ हामीले यहीँबाट सुरु गऱ्यौँ। हामीहरू चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालय झापा आएको, के अरे राष्ट्रिय परिचय पत्र बनाउन आएको, तर यो आज अफिसै बन्द रहेछ, यहाँ रथयात्रा रहेछ। भन्नु के हो?
अहिले
मोरङको ठेगाना। हजुर, मोरङको लेटाङ हो हाम्रो। लेटाङ कति? लेटाङ 5 हो है। ल गाइस, हाम्रो यो प्रिन्टको काम पनि सकियो। अङ्कल, भोलि चाहिँ कति कति नम्बर कोठा आउनुपर्ने भन्नुहोस् न, यहाँ यसो रेकर्ड गर्नु पऱ्यो।
ए भोलि त पहिला सेन गेटमा टोकन लिने।
हजुर।
अनि 9मा गएर अनलाइन लिने।
हजुर।
अनि 14 पऱ्यो।
14मा लगाइ आज चाहिँ बन्द भएर हाम्रो यो काम चाहिँ आधी अधुरो मात्रै हो। भोलि चाहिँ अब यो काम सम्पूर्ण हुनेछ। लगाइ आज चाहिँ अफिस बन्द भएर हाम्रो काम भएन। अब फेरि हामी भोलि आउनेछौँ र हामीहरू जाँदैछौँ अब फेरि टेम्पो चढेर घरतर्फ। अफिसै पुरै बन्द छ है गाई चाहिँ, गेट पुरै ताला लागिरहेछ। गाइस, पुरै पानी परेर बर्खा फेरि सुरु भयो।
हाम्रोतिरै
अलि नै उहाँ छ त, उहाँ राख्नुभएको।
हाम्रोतिर पनि त्यही त हो।
गाइस, हामीहरू चाहिँ यहाँ चारली आइपुग्यौँ र हामीहरू चाहिँ यहाँबाट पश्चिमबाट आउने गाडीको वेट गरिरहेछौँ। हामीहरू जानुपर्ने छ यतातिर काँगडभिट्टातिर, पूर्वतिर। र अहिले चाहिँ यहाँ पुरै पानी परिरहेछ, हामी पनि छाता ओढेर बसिरहेछौँ। पानी परेपछि भिजिहाल्छ नि। लगाइ स्टेडियम।
I love you more than words can say.
Guys, good morning, welcome to my vlog. र अहिले चाहिँ मेरो घडीमा ठ्याक्कै 8:54 भयो र म चाहिँ यहाँ छोरालाई बोर्डिङ पुऱ्याउन जाँदैछु। र यो मेरो भ्लग चाहिँ अस्तिकै हो, अस्तिको भ्लगलाई कन्टिन्यू गरेको। अस्ति आइतबारको भ्लगलाई आज बिहिबार हो। आज पनि फेरि हामी जानुपर्ने हुन्छ जिल्ला प्रशासन कार्यालय भद्रपुर, त्यही के अरे नेसनल आइडीको लागि, राष्ट्रिय परिचय पत्रको लागि गाइज। र म चाहिँ अहिले यहाँ बाबुलाई बोर्डिङ पुऱ्याउन आएको छु। यता यतै जाने, अब बाबुलाई बोर्डिङ पुऱ्याएर।
के को लागि जानुहुन्छ?
आज राष्ट्रिय परिचय पत्रको लागि छोरा।
त्यो भनेको के हो?
नेसनल आइडी हो छोरा त्यो भनेको।
अन्त हामीहरूले के गराउनुहुन्छ?
तपाईँहरूलाई त खेल खेलाउनु छ, हामीलाई चाहिँ राष्ट्रिय नेसनल आइडीको लागि हो क्या छोरा। ठुलो भएपछि बनाउनुपर्छ त्यो आइडी चाहिँ। र गाइस, अब म चाहिँ यहाँ बाबुलाई बोर्डिङ पुऱ्याउँछु र त्यसपछि घर फर्केर उतातिर जान्छु गाइस, जिल्ला प्रशासन कार्यालयतिर। यहाँ भाइहरू पनि फेरि किन फर्क्यो भाइ? किन फर्केको? किन फर्क्यो?
तर हिजो भिडियो आएन त।
खै किन आएन? 4 बजे आएको थियो त।
त्यो करेन्ट खाइदियो।
हँ?
करेन्ट
आज आउँछ नि त्यो करेन्ट खाएको त। हिजो त त्यो अर्को सामान लिएको आएको छ नि त, के अरे त्यो अनबक्सिङ गरेको माइकको। अब त्यो नढुक्नु न छोरा।
आउँदैन, मैले हिजो च्यानलको
गाइस, हामी चारेलतर्फ जाँदैछौँ बस चढेर, म बुढी र यतातिर हुनुहुन्छ भाइ। लगायत हामीहरू यहाँ चाराली पनि आइसकेको छौँ र हामीहरू चाहिँ अब यो टेम्पो चढेर जानुपर्ने हुन्छ भद्रपुर सिटी अफिसको लागि चाहिँ गाइस। अब यहाँ भाडाको बार्गेनिङ हुँदैछ, अब कुन गाडीमा जाने हो, सुपथ मूल्यामा जसले लान्छ त्यसमा जाने हो गाइस। कति हो भाइ? ए ल ठिक छ, गइहाल्छ होइन? मान्छे हाल्छ कि बिचमा?
पर्दैन,
हाल्दैन नि बिचमा होइन? गाइस, हामीहरू चाहिँ यहाँ टेम्पो चढेर जाँदैछौँ भद्रपुरतर्फ। बाटो चाहिँ एकदम दामी रहेछ, पिच रोड, साइड साइडमा जङ्गल, हल्का बस्ती पनि छ यतातिर चाहिँ लेफ्ट साइडतिर। यो तार चाहिँ हात्तीको लागि लागेको गाइस, यो छेउमा देखेको तार चाहिँ। गाइस, फाइनल्ली जिल्ला प्रशासन कार्यालय झापा पनि आइपुग्यो। अब हामीहरू जानुपर्ने हुन्छ भित्रपट्टि टोकन लिनको लागि।
ल गाइस, टोकन पनि लिइसक्यो। अब हामीहरू चाहिँ यहाँ अनलाइनको लागि 100 नम्बर कोठामा आएको छौँ। ल गाइस, 100 नम्बर कोठाबाट यहाँ अनलाइनबाट पर्ची पनि लिइसक्यौँ। अब हामीहरू जानुपर्ने हुन्छ त्यसपछि ऊ त्यहाँ भिड भएकोतिर 114 नम्बर कोठातिर गाइस। गाइस, 109 नम्बर कोठाको काम सक्यो। अहिले चाहिँ हामीहरू यहाँ 114 नम्बर कोठाको बाहिरतिर छौँ, यहाँ वेटिङमा। यहाँ बुढी र भाइ चाहिँ उतातिर हुनुहुन्छ। र यहाँ चाहिँ यति धेरै मान्छे छ कि यहाँ त्यो सबैजना यो एनआइडी राष्ट्रिय परिचय पत्रको लागि आउनुभएको। ओ यहाँ बस्नुभएको जति छ नि सबै त्यो कुर्सीमा बसेको सबै यहाँ चाहिँ राष्ट्रिय परिचय पत्रको लागि आउनुभएको। यहाँ नम्बर बोलाएपछि चाहिँ हामीहरू अब यो कोठाभित्रबाट जानुपर्ने हुन्छ। र यो चाहिँ 114 नम्बर कोठा राष्ट्रिय परिचय पत्रको लागि फोटो खिच्दै ठाउँ हो गाइस। यो चाहिँ बायोमेट्रिक के के भन्छ नि सम्बन्धित त्यसको लागि हो। र आउँदाखेरि आवश्यक कागजात पत्रहरू चाहिँ यो रहेछ गाइस, राष्ट्रिय परिचय पत्र बनाउन आउँदाखेरि चाहिँ। ल गाइस, जिल्ला प्रशासन कार्यालय झापाको भवन चाहिँ यो साइडबाट ठुलो भवन रहेछ एकदम। र हामीहरू चाहिँ यहाँ सबैजना यो राष्ट्रिय परिचय पत्रको लागि वेटिङको लागि हो गाइस। यहाँ फर्म भर्नुपर्छ यो पासपोर्ट दिनेको लागि चाहिँ, राजधानीको यो लागि चाहिँ भाउचर भर्नुपर्ने छ गाइस। को त्यहाँ नम्बर बनाउँदै हुन्छ, अब खै त्यो नम्बर बनाएपछि हामीहरू जानुपर्ने छ भित्रतिर गाइस। गाइस, यहाँ चाहिँ पोखरीमा दामी कमलको फुलेको रहेछ गाइस। गाइस, सिडिओ अफिस यता हो र सिडिओ अफिसको यता ठ्याक्कै अपोजिट साइडमा चाहिँ यहाँ एयरपोर्ट छ गाइस। यो चाहिँ एयरपोर्टको रनवे हो, यो भद्रपुर एयरपोर्ट हो गाइस। यो चाहिँ आज प्लेन एउटै पनि रहेन चाहिँ एयरपोर्टभित्र अलरेडी उडिसकेको छ। यो चाहिँ डोमेस्टिक एयरपोर्ट हो गाइस। हामीहरू चाहिँ यहाँ टेम्पो वेट गरेको, यहाँ भाइ चाहिँ घरतिर फर्किनु पर्ने भएर यहाँ टेम्पो वेट गरेको, अहिलेसम्म एउटा पनि टेम्पो भेटिरहेको छैन। चारगेलतर्फ जाने टेम्पो चाहिँ ऊ त्यता छ पर टेम्पो स्ट्यान्ड चाहिँ एउटा, तर आउँदैन टेम्पो एउटा पनि गाइस। भाइ चाहिँ घरतर्फ फर्किनु सक्नु र हामीहरू चाहिँ फेरि जाँदैछौँ 114 नम्बरतर्फ वेटिङमा एनआइडीको लागि।
अघि देखाउनु
मान्छे यति धेरै छ कि आमामा, कहिले पालि आउँछ होला। हाम्रो चाहिँ 79 र 100 नम्बरमा छ। अहिले चाहिँ अलमोस्ट कति 30 चाहिँ पुग्यो होला होइन नम्बर। ल गाइस, हामीहरू चाहिँ जाँदैछौँ वेटिङमा फेरि। ल गाइस, एउटा बुद्ध एयरको प्लेन पनि टेकअप भइसकेको छ यहाँ भद्रपुरको डोमेस्टिक फ्लाइटबाट, भद्रपुरको डोमेस्टिक एयरपोर्टबाट। ल गाइस, हाम्रो चाहिँ अलिक पालि ढिलो आउने भएको अरे। यहाँ हामीहरू बुढाबुढी चाहिँ टट्टा लाएर यसो यता
घुम्न जाँदैछौँ
जिल्ला प्रशासन कार्यालयको छेउछाउतिर घुम्दैछौँ गाइस।
अवलोकन।
अवलोकन दामी रहेछ हौ यतातिरको ठाउँ चाहिँ पुरै सबै सरकारी कार्यालय रहेछ प्रायः। यहाँ पनि कोष तथा लेखा नियन्त्रण कार्यालय, उतातिर अदालत, त्यस्तै त्यस्तै रहेछ यहाँ प्रायः गभर्मेन्ट अफिसहरू रहेछ गाइस यतातिर चाहिँ। गाइस, अहिले चाहिँ हामीहरू यहाँ नापी कार्यालयको अगाडि आइपुगेको छौँ र यसको ठ्याक्क अपोजिट साइडमा चाहिँ यहाँ नर्सरी रहेछ गाइस, नर्सरी यस्तो रहेछ गाइस यतातिरको भ्यू चाहिँ। गाइस, यहाँ चाहिँ डिभिजन वन कार्यालय भद्रपुर झापाको भवन रहेछ यहाँ चाहिँ। तर यो चाहिँ एकदम सञ्चालनमा रहेछ, एकदम भग्न अवस्थामा रहेछ, सब बन्द रहेछ यतातिरको भवन चाहिँ, सब पुरानो भइसकेको छ यहाँको भवनहरू चाहिँ एकदम। यो कोही चरामुसा नआउने जस्तो छ यो भित्र चाहिँ, एकदम भग्न अवस्था चाहिँ गाइस। यतातिरै पुरानो पुरानो भवनहरू देख्न सक्नुहुन्छ यो भित्र। र हामीहरू चाहिँ जाँदैछौँ अब सिधै अगाडि गाइस, एक राउन्ड माऱ्यौँ गाइस। यहाँ चाहिँ घर अमला रहेछ है, अमलाको बोट रहेछ, अमला हो। माथितिर तपाईँहरूले फलेको पनि देख्न सक्नुहुन्छ अमलाको बोट गाइस। ल गाइस, हामीहरू चाहिँ घुमेर पनि फर्किरहेको छौँ बाहिरबाट। र अहिलेसम्म कति 62को मात्रै नम्बर आएको छ। अब हाम्रो चाहिँ 79 र 100मा छ। अझै अब कति टाइम वेट गर्नुपर्छ भन्ने त्यो कुरो हामीलाई थाहै छैन गाइस। ए मान्छेहरू यहाँ थोरै छैन, भिडभाड आमामा, त्यस्तै गर्मी छ। माथि खाना पनि टिनको, त्यसमाथि तराईको घाम, त्यसमाथि गर्मी, पङ्खा छ एक ठाउँ दुई ठाउँ लगाइदिएको, गाह्रो छ गाइस, गाह्रो। सरकारी काम नेपालमा एकदम गाह्रो छ। ओ बाहिरतिर घाम यस्तो लागेको पुरै टन्डलापुर। फाइनल्ली हाम्रो नम्बर आइसक्यो, 100सम्म बोलाइसक्यो। अब हामीहरू जाँदैछौँ भित्र, बल्ल बल्ल वेट गर्दा गर्दै हाम्रो पालि आयो। हामीहरू जाँदैछौँ गाइस यो कोठा नम्बर 114 भित्र गाइस। यहाँभित्र 114 नम्बरको कोठाको काम पनि सक्यो। अब हामीहरू फेरि जाँदैछौँ यहाँ।
101 number कोठातर्फ गाइस। गाइस, 101 नम्बरको कोठाको काम पनि सक्यो, रुजु गर्ने काम। अब फेरि पनि हामीले जानुपर्ने हुन्छ 114 नम्बर कोठामा गाइस। अघिकै ठाउँमा अब त्यो लाइन बस्नुपर्ने हुँदैन, डाइरेक्ट जानु मिल्छ भित्रतिर गाइस। गाइस, फाइनल्ली हाम्रो राष्ट्रिय परिचय पत्र बनाउने काम चाहिँ सकिएको छ।
मेरो चाहिँ कस्तो निकालिदिनु भयो हौ।
अहिले ठ्याक्कै चाहिँ मेरो घडीमा 1 बजेर 18 मिनट गर्छ, बल्ल बल्ल।
म नै होइन जस्तो निकालिदिनु।
हो र, ठ्याक्कै हामीहरू चाहिँ 9:30मा आएको, बल्ल बल्ल काम सक्यो गाइस। हाम्रो चाहिँ 10, 11, 12, 1, 4 घन्टामा सक्यो गाइस।
मिल्दैन।
मिल्दैन हो र, ठ्याक्कै हामीहरू चाहिँ 9:30मा आएको, बल्ल बल्ल काम सक्यो गाइस। हाम्रो चाहिँ 10, 11, 12, 1, 4 घन्टामा सक्यो गाइस।
मिल्दैन।
मिल्दैन जस्तो
अरे कहना क्या चाहते हो?
छ त्यस्तै आउँछ नि।
म जस्तै छुइनँ त।
गाइस, हामीहरू जाँदैछौँ अब यो बाटो हुँदै घरतर्फ गाइस।
मेरै कुरा सुन्नु हुँदैन।
सुन्दैछु त, सुन्दैछु।
म जस्तै छैन।
ल छ ल गाइस, बाई बाई।
म जस्तै छैन फोटो।
गाइस, अब हामीहरू चाहिँ यहाँ खाजाको खोजीमा जाँदैछौँ। बुढी चाहिँ मकै खाने अरे, बुढी पोलेको मकै।
मकैको खोजीमा साथीहरू।
हामीहरू जाँदैछौँ गाइस सिधै यो बाटो अगाडि मकै खोज्न। ल गाइस, फाइनल्ली यहाँ पोलेको मकै पनि रहेछ यतातिर चाहिँ। बुढीको खाजा चाहिँ भेटियो। अब कहाँको खाने बुढीलाई, कहाँको मनपर्छ, कहाँको कलिलो छ त्यहीँको खानुहुन्छ बुढीले चाहिँ। कसरी 50 रुपियाँ आन्टी?
मजाले पोलिदिनु न हुँदैन।
तलको कि माथिको?
सबै 50।
ए होइन, कुन चाहिँ खाने भनेको नि यो दुइटामा चाहिँ?
हो त।
ए यता चाहिँ अरू स्टल पनि रहेछ गाइस, चिया, पानीपुरी, चटपटे, चाउमिन, मोमो सबै रहेछ गाइस यतातिर चाहिँ। र यहाँ चाहिँ कृषि ज्ञान केन्द्र पनि रहेछ त्यसको ठ्याक्कै अपोजिट साइडमा। गाइस, यहाँ मेरो बुढीले चाहिँ पुरै मकै खाँदै हुन्छ। र यहाँ चाहिँ स्प्राइट मेरो लागि र चाउमिन चाहिँ बन्दैछ किचनमा। ल गाइस, अन्डा चाउमिन चाहिँ आइसकेको छ र म यसलाई खानेछु। गाइस, यस्तो गर्मीमा कसले के खान्छ? मेरो बुढीले खाँदैछ यस्तो गर्मीमा। त्यो पनि दुध चाहिँ हेर्नु न गाइस।
वाह क्या सीन है, वाह क्या सीन है।
गाइस, यहाँ चाहिँ बुढीको चाउमिन पनि आइसकेको छ र यहाँ बुढीले चाउमिन र चिया पुरै खाँदै हुन्छ गाइस। नास्ता पनि खाइसक्यो, अब हामीहरू चाहिँ जाँदैछौँ ऊ पर सिटी चढ्न। अब सिटी चढेर हामीहरू जानेछौँ चारलीसम्म, त्यसपछि चारलीदेखि काँडभिट्टा गाइस। गाइस, हामीहरू चाहिँ टेम्पो चढेर अब जाँदैछौँ चारलीतर्फ। यस्तो चाहिँ गाइस यहाँको सिन चाहिँ, ओ एयरपोर्ट चाहिँ पर हो। हामीहरू चाहिँ यहाँ चारली पनि आइसकेको छौँ र हामीहरू चाहिँ बसको पर्खाइमा छौँ। यताबाट आउँदैछ बस र हामीहरू जानुपर्ने हुन्छ यतातिर काँडभिट्टा। हामीहरू चाहिँ काँडभिट्टा आइ पनि पुग्यौँ, गाडीबाट झरेर होलसेलमा दही किनेर अब हामीहरू चाहिँ गाइस घरतर्फ जाँदैछौँ। घाम चाहिँ बवाल लागिरहेछ आज टन्टलापुर। स्टे ट्युन गाइस। हामीहरू चाहिँ घरतिर पनि आइपुगेको छौँ र यहाँ मेरो बुढीले चाहिँ चाबी खोल्दै हुनुहुन्छ, ढोकाको खोज्दै हुनुहुन्छ। मेरो ब्यागभित्र छ बुढीको ब्याग चाहिँ यहाँ। अब बुढीले चाहिँ गेटको चाबी खोल्दै हुनुहुन्छ गाइस। ल गाइस, फाइनल्ली घर पनि आइपुग्यो। फाइनल्ली राष्ट्रिय परिचय पत्र 5 दिन लाएर भए पनि निकाल्यो। त्यो ओरिजिनल परिचय पत्र चाहिँ आएको छैन, एउटा जस्ट कपी आएको छ। अब त्यसरी नै काम चलाउँछ गाइस। ल म मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु। I think enjoy video, मन परेमा लाइक गर्नुहोला, च्यानलमा सब्सक्राइब गर्नुहोला। See you next video. Thanks for watching guys. Keep loving. Bye bye.
I love you more than words can say. I'll be with you every step of the way. You are my sunshine, my only light. You make my world a better place. I'll hold you close and